हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला है। म पनि ठिकठाक छु। आजको ब्लग चाहिँ हाम्रो होटलदेखि सुरु छ। अनि एउटा नयाँ कुरा हजुरहरूलाई, अनि मैले चाहिँ न्यू जोइनिङ गरेको चाइनिजमा चाहिँ हाम्रै होटलमा चाहिँ, बट नयाँ कुराहरू सिकौँ भनेर चाहिँ। अनि बाहिरको माहौल चाहिँ गर्मी छ, गर्मी भन्दा नि घामसाम लागेको रहेछ मस्तसँग क्या। आज चाहिँ हेरौँ कस्तो चल्छ होटल सोटल। यहाँ चाहिँ पुरा माहौल चाहिँ यस्तो छ पुरा। हिजो चाहिँ पारी थियो यहाँ चाहिँ हाम्रो चाहिँ। अनि बाहिरको माहौल चाहिँ यो वाला छ कि आज चाहिँ टक्क प्र्याक्टिस गरिरहेको छ केटाहरूले एक्ज्याक्टली। ठिक छ, हामी पनि अब भित्र गएर चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो होला हाम्रो सामानहरूको। अनि के के गर्नुपर्छ। आज चाहिँ हाम्रो चाहिँ चाइनिजमा आएको चाहिँ म चाहिँ धेरै भइहाल्यो, एक हप्ता भइहाल्यो होइन। बट त्यही पनि टाइम मिलिरहेको थिएन होइन, पार्टी यताउता गर्दा चाहिँ होइन, त्यही भएर चाहिँ बनाउन पाइरहेको थिइनँ मैले चाहिँ। अनि आज चाहिँ हल्का फ्री भएर चाहिँ एउटा ब्लग पनि बनाऊँ, माहौल साहौल के छ कसो छ त्यो पनि देखाऊँ भनेर चाहिँ एउटा ब्लग चाहिँ आज स्टार्ट गरेको मैले चाहिँ। अनि ठिक छ, जाउँ पहिला भित्र चाहिँ सेटिङ लगाउनु पर्ने हुन्छ हामीले चाहिँ फर्स्टमा चाहिँ सेटिङ, किनकि कटिङ सटिङ मेन हो नि त चाइनिजको चाहिँ। सेटिङ लगाएर चाहिँ अनि फेरि स्टक वाटर बटाएर अनि तेल सेल ह्यान त्यहाँनिर सबै कुराहरू हेर्नुपर्ने हुन्छ हामीले चाहिँ। ठिक छ, अनि जो जसले मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब। अब यहाँबाट हामी जाउँ भित्रतिर, ड्रेस सेस चेन्ज गरौँ, त्यसपछि के हुन्छ के हुँदैन त्यो चाहिँ मैले देखाउँछु हजुरहरूलाई गाइज। अनि ठिक छ, आज पनि पार्टी छ हाम्रो चाहिँ फेरि, आज भोलि, हिजो चाहिँ तिनवटा थियो, आज चाहिँ एउटा छ। हाम्रो चाहिँ त्यति साह्रो पार्टी चाहिँ केही पनि छैन, हाम्रो चाहिँ सुप मात्रै छ। ठिक छ, सुप चाहिँ मन्चाउ सुप छ, अनि त्यो चाहिँ बनाएर चाहिँ फाल्नुपर्ने कुरा हुन्छ। अनि सेफको चाहिँ छुट्टी छ आज चाहिँ फेरि, हेरौँ के हुन्छ अब चाहिँ। पहिला चाहिँ फर्स्टमा चाहिँ ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ, भर्खर नुहाएर आएको म पनि। अनि ड्रेस इन्ट्री गरेर चाहिँ सिधा ब्लग स्टार्ट गरेको, किनकि होटलमा रुमदेखि गरौँ भनिरहेको थियो, अनि रुमको माहौल हेर्दा चाहिँ गरेर जस्तो भएन, अनि त्यही भएर चाहिँ होटलमै गरेर आएको स्टार्ट गरेको। ठिक छ, फर्स्टमा चाहिँ ड्रेस चेन्ज गरौँ। ओके भाइ, जस्ट ड्रेस पनि चेन्जिङ भइसक्यो। अनि कोही नि आएको छैन, हेर्नु न, जस्ट कोही नि आएको छैन। फर्स्टमा म र अनि मेरो भाइ मात्र आएको थियो। अनि हामी चाहिँ एक्ज्याक्टली, अनि हाम्रो चाइनिजको भट्टी चाहिँ एक्ज्याक्टली यो भइहाल्यो। अनि हामी चाहिँ सेटिङहरू सबै लगाउनु पर्ने हुन्छ होइन, क्लिन डेली धोएर जान्छ हामीले चाहिँ होइन। अनि पार्टी पनि छ आज, पार्टी त कहिले छोड्दैन क्या यहाँ पार्टी चाहिँ। हेर्नु न यो पार्टी यस्तो छ पार्टीको माहौल। ठिक छ, अब फर्स्टमा चाहिँ हामीले चाहिँ भट्टी सट्टी भन्दा नि सेटिङहरू लगाउनु पर्ने हुन्छ। सेटिङ चाहिँ हाम्रो चाहिँ यहाँ लाग्छ, अनि यहाँ माथि पनि छ सेटिङहरू, अनि यतातिर छ। फर्स्टमा चाहिँ यति गरेर चाहिँ हामीले चाहिँ सेटिङ वेटिङ लगाएर अनि माहौलै चेन्ज हान्नु पऱ्यो नि त। अनि किनकि अस्ति जिसी थियो, जिसीको दिन चाहिँ नि यत्रो जिसी गर्छ होइन, कक्रोच भन्ने कहिल्यै मर्दैन कि फेरि यहाँ चाहिँ कक्रोचहरू घुमिरहेको हुन्छ। ठिक छ, फर्स्टमा चाहिँ सेटिङ लगाऊँ। ओके भाइ, फर्स्टमा चाहिँ हामीले चाहिँ सेटिङ लगाउनु पर्ने हुन्छ सबै कुराहरू होइन। चाइनिज कराई, यो चाहिँ तेलको कराई भइहाल्यो। अनि यताबाट स्टोभ वाटरको लागि रहेछ, यो त फुल प्लेट नै लिएर आउनु पर्ने हुन्छ यसो भनेपछि चाहिँ।
यो चाहिँ मेन हुन्छ नि त चाइनिजको, किनकि हामीलाई चाहिँ सुपहरू आयो भने जल्दी सुप चाहिँ कुकअप हुन्छ नि त, पानी गरम परिरहेको हुन्छ। अनि यो पानी हालेर चाहिँ मस्तोसँग दिनुपर्ने हुन्छ हामीले चाहिँ। ठिक छ, फर्स्टमा चाहिँ अब कटिङ सटिङ हेरौँ, कटिङ सटिङ लगाउनु पर्ने हुन्छ। ओके भाइ, जस हाम्रो कटिङ सटिङ पनि सकिसक्यो। अनि स्मोक गर्न मन लागिरहेको थियो कि स्मोक गर्न आएको म चाहिँ यहाँ चाहिँ, अनि स्मोक गरिरहेको थिएँ कि, अनि यो वाला सिन छ। ओएमजी, दिउँसो खानासाना खाएर कामसाम सबै भ्याइसकेको थिएँ कि, अनि रुममा गएर फेरि आएर काममा लागेको 10:30 बजेको थाहा पनि पाइनँ क्या। आज चाहिँ होइन टाइम नै मिलेन, किनकि लास्ट चलिरहेको थियो। पार्किङ देखाउँला भनेको थिएन, पार्किङ फुल भरिरहेको थियो कि, हाम्रो देखाइरहेको हुन्छ नि त पार्किङ चाहिँ मैले फुल भरेको थियो कि, अनि त्यही कारणले भिडियो पनि बनाउन पाइनँ मैले चाहिँ। त्यसको लागि चाहिँ सरी गाइज होइन। फर्स्ट भर्खरै खानासाना खाएर चाहिँ रुमतिर निस्केको म एक्लै, अनि दाईहरू पनि खाना खाँदै थियो, म चाहिँ आइहालेँ अगाडि। आज चाहिँ लास्ट अर्डर थियो, किनकि आज चाहिँ चल्ने दिन हो नि त आज भनेको चाहिँ, आज चाहिँ चल्ने दिन, अनि लास्ट चलिरहेको थियो अर्डर चाहिँ। कति 7:30 बजीदेखि स्टार्ट भएको, 10:30 बजीसम्म नन स्टप आएकै आए, starter, soup and then main course चाइनिजको चल्नु पनि चारै डिपार्टमेन्ट चलिरहेको थियो, चारैतिर चलिरहेको थियो। तर लास्ट मजा आयो चाहिँ आज चाहिँ, किनकि चलेपछि अझ टाइम गएको पनि थाहा हुँदैन कि, त्यही भएर चाहिँ होटल चलेको नै राम्रो हुन्छ, अनि टाइममा पनि स्यालेरी पनि मिल्छ, नत्र त होटल सोटल छैन, चल्दैन, अनि टाइमबाट स्यालेरी पनि कहाँबाट मिलोस् त। अनि ठिक छ, अब चाहिँ रुमतिर जाऊँ, फ्रेस फ्रेस हुनु पऱ्यो, त्यसपछि चाहिँ त्यही त हो नि, आराम साराम गर्ने। भोलि फेरि भरे पार्टी छ, पार्टीमा चाहिँ हाम्रो चाहिँ फेरि सुपहरू छ, अनि क्रिस्पी भेज छ। आज चाहिँ टोटली बनाएर राख्दैछु हामीले चाहिँ क्रिस्पी भेज, अनि भोलि आएर मर्निङमा आउनुपर्ने छ हल्का छिटो, अनि छिटो आइसकेपछि त्यही हो, यहाँ त्यहाँदेखि सामान सामान रेडी गरेर पार्टीको रेडी गरेर, अनि भोलिको पनि मिजाहरू सब रेडी गर्नुपर्ने छ। केही पनि छैन आज चाहिँ, सबै खतम भइसकेको छ। ठिक छ, अनि जाउँ रुमतिर। त्यही त हो नि, पुरा जुत्ताहरू पनि पुरा भिगेछ क्या। साथीहरू पनि सँगै खाना खान बसेको, साथीहरूले पनि खाइसक्यो गइसक्यो सबै टाइम त्यहाँ। त्यही त हो नि होटलको। तर भने जस्तो केही पनि हुँदैन कि, सोचिरहेको हुन्छु सबैभन्दा टाइम नै टाइमको चाहिँ म्यानेज भएन क्या मेरो चाहिँ, किनकि टाइम टु टाइम बनाउन पाएको भइदिए चाहिँ भिडियो चाहिँ अलि दामी नै बन्थ्यो कि। त्यही पनि ठिक छ, यति नै गरिरहेको छु टाइमभन्दा नि। अब चाहिँ हाम्रो चाहिँ यो मेन रोड चाहिँ पुगिसक्यो, अब चाहिँ हामी चाहिँ जानुपर्ने यता हो। गाडीहरू पनि लास्ट आइरहेको छ। ठिक छ, अब रुममा गएपछि भेट्ने कुरा आउँछ गाइस। बाहिरको मल चाहिँ यो वाला छ कि, फेरि हामी आएको, म चाहिँ त्यहाँबाट आएको, अब जानुपर्ने। यो चाहिँ स्प्रिङ ओनियन भइहाल्यो हाम्रो, अनि हाम्रो रुम चाहिँ यो वालामा छ। अनि यो बिल्डिङ चाहिँ गार्डनवाला बिल्डिङ हो। अनि यसको नाम चाहिँ यहाँ छ हाम्रो, के लेखेको छ, ग्राजिना। फाइनली रुममा पनि पुगिसक्यो गाइस। अब त्यही हो, हल्का फ्रेस फ्रेस हुनु पऱ्यो, त्यसपछि आराम साराम गर्ने, सुत्ने कुरा हुन्छ। अनि त्यही त हो नि, नाइट पनि भइसकेको छ, एक्ज्याक्टली 11:30 बजिसक्यो हाम्रो चाहिँ। लास्ट थकाइ पनि लागेको छ आज चाहिँ, लास्ट काम थियो नि त आज चाहिँ, त्यही भएर हल्का थकाइ पनि लागेको छ। अब आराम साराम गर्नु पऱ्यो, त्यही हो, फ्रेस फ्रेस हुन्छु, त्यसपछि गुटुमुटी सुत्नु पऱ्यो। भोलि भरे उठ्नुपर्छ, 10 बजीतिर जानुपर्ने छ, नत्र 11 बजी ड्युटी हो, 10 बजीतिर चाहिँ जानु पऱ्यो, किनकि हल्का पार्टी छ, सबै रेडी, मेजाहरू रेडी गर्नुपर्ने हुन्छ नि त, त्यही कारणले चाहिँ हल्का छिटो जानुपर्ने हुन्छ। ठिक छ, आजको भ्लग चाहिँ गाइज मैले यतितिर एन्ड गर्छु। अनि के कस्तो लाग्यो सो कमेन्ट चाहिँ गर्नु होला। हस् त, जय नेपाल, गुड नाइट गाइज।